नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। बढ्दो बेरोजगारीको समस्या समाधान गर्न कृषिलाई आधुनिकीकरण गरिनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। स्वदेशमा काम गर्ने अवसर नपाएर ठूलो सङ्ख्या विदेशिन बाध्य भएको प्रधानमन्त्रीद्वारा स्वीकार। आइतबार असार 15, मानो रोपेर मोरी उब्जाउने महिना मानिने असार 15लाई धान दिवससँगै रोपाइँ जात्राका रूपमा मनाइयो। देशैभरि सामूहिक धान रोपाइँ। नेपालमा करिब 14 लाख हेक्टर जमिनमा धान रोपिँदै। विकासोन्मुख देशका महिलाहरूमा बढी पाठेघरको क्यान्सर हुने। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत टोखा नगरपालिकामा पाठेघर क्यान्सरको निशुल्क स्वास्थ्य शिविर सञ्चालन। मुलुक सङ्घीय संरचनामा गएसँगै अब कुनै पनि पुरानो संरचना कायम रहन नसक्ने मन्त्री पण्डितको भनाई। प्रदेशका कर्मचारी भर्ना प्रदेश लोक सेवाले गर्ने जानकारी। र टी20 विश्वकप एसिया फाइनल खेल्ने नेपाली टोलीको घोषणा। नेपाली टोली जुन 9मा मलेसिया प्रस्थान गर्ने। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बढ्दो बेरोजगारीको समस्या समाधान गर्न कृषिको आधुनिकीकरणमा जोड दिनुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2076को उद्घाटन गर्दै उहाँले कृषिको आधुनिकीकरणसँगै बढी मात्रामा रोजगारीको अवसर सिर्जना हुने र बेरोजगारीको समस्या हल हुने बताउनुभयो। नेपालको दुई तिहाईको जनसङ्ख्या अझै पनि परम्परागत कृषिमा अल्झिएको उल्लेख गर्दै उहाँले पुराना ढाँचाको कृषि उत्पादन प्रणालीले अवसर सिर्जना नगर्ने बताउनुभयो। नेपालमा प्रशस्त कृषियोग्य भूमि भए पनि युवा बेरोजगार रहेको उल्लेख गर्दै उहाँले आधुनिकी कृषिकरण, व्यवसायीकरण र औद्योगिकरण मार्फत स्थानान्तरण गरिनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले स्वदेशमा काम गर्ने अवसर नपाएर ठूलो सङ्ख्या विदेशिन बाध्य भएको उल्लेख गर्दै आकर्षक रोजगारीका अवसर सिर्जना गर्न नसके युवा विदेशिने क्रम नरोकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिपक्षसँग मिलेर मुलुक बनाउने सरकारको उत्कृष्ट अभिलाषा रहेको बताउनुभयो।
शिक्षा प्राप्त गर्ने मान्छेले आफ्ना निम्ति जीवन सहज सरल बनाउन सकोस् र समाजका निम्ति उसको जीवन, उसको उपस्थिति, उसको शिक्षा उपयोगी हुन सकोस्। आफ्ना निम्ति जीवनलाई सरल सहज बनाउन सहयोगी हुने र घर परिवार छिमेकी आफ्नो समाज, आफ्नो देशका लागि उपयोगी हुने शिक्षा। शिक्षामा यता जोड दिएपछि हामीले बेरोजगारको समस्या, बेरोजगारीको समस्या त्यति झेल्नुपर्ने अवस्था बन्दैन। अर्को कुरा, हामीले हाम्रो जनसङ्ख्या कहाँनिर अल्झिएको छ भनेर हेर्नुपर्नेछ। हाम्रो जनसङ्ख्या लगभग दुई तिहाईको जनसङ्ख्या कृषिमा अल्झिएको छ। कृषिमा अल्झिएको जनसङ्ख्या या त अल्परोजगारमा छ, पुरानो ढाँचाको कृषि, र त्यसले छेउमा फेरि अरू अवसरहरू सिर्जना गर्दैन। श्रमका, कामका अन्य अवसरहरू सिर्जना गर्दैन। पुरानो ढाँचाको छ, आधुनिक छैन, पुरानो छ, ठुलो स्केलमा छैन, सानो स्केलमा छ। हाम्रो जमिन ससाना टुक्राहरूमा छ, उत्पादन सानो स्केलमा छ। एउटाले अलिकति करेला उत्पादन गर्छ, खाइसक्दैन, बिक्री हुँदैन। अर्काले अलिकति घिरौँला उत्पादन गर्छ, खाइसक्दैन, बिक्री हुँदैन। अर्काले अलिकति अदुवा उत्पादन गर्छ, खाइ पनि सक्दैन, बिक्री पनि हुँदैन। त्यसो भएपछि उत्पादन अलिकति बढी उत्पादन हुँदाखेरि पनि उसको बजारसम्म पुग्ने हैसियतको उत्पादन हुँदैन, बजारसम्म पुग्ने उसको उत्पादनले ल्याकत राख्दैन।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुकभित्र रोजगारीको ठूलो हिस्सा अनौपचारिक क्षेत्रमा रहेको र त्यसलाई औपचारिक गराउनु चुनौतीपूर्ण रहेको बताउनुभयो।
सरकारले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई पूरा गर्ने गरी नयाँ अठोटका साथ सरकार अगाडि बढिरहेको छ। सन् 2030 सम्म 68 लाख जनशक्तिलाई मर्यादित र उत्साही उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने हाम्रा सामुमा यो आवश्यकता छ। यो दायित्व हाम्रा सामुमा उत्पन्न भएको छ। यस्तो अवस्थामा योग्यता र सिपलाई श्रम र उत्पादनसँग जोड्ने गरी नयाँ ढङ्गले हामी अभियान चलाउनु पर्ने छ। नेपालभित्र काम गर्नको लागि युवाहरूमा अलि श्रम पैदा हुने, अलि लाज पैदा हुने, तर विदेशमा अत्यन्त जोखिमपूर्ण कामको लागि पनि लालायत हुने अवस्थालाई सच्याएर कामप्रति सम्मान जगाउँदै आत्मसम्मानका साथ काम गर्ने वातावरण देशभित्र निर्माण गर्नुपर्ने आवश्यकता छ। यसको लागि सरकारले नयाँ पहलका साथ अगाडि बढिरहेको छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री रमेश लेखकले सम्मेलन मार्फत देशभित्र नै रोजगारीको सम्भावना पहिचान हुन सके देशभित्रै रोजगारीको अवसर सिर्जना भई सबै नागरिकले रोजगार पाउने बताउनुभयो। असार 15 मानो रोपेर मोरी उब्जाउने महिना मानिने असारको मध्य दिन आज असार 15लाई धान दिवससँगै रोपाइँ जात्रा गरेर मनाइएको छ। आजको दिन खेतमा धान रोपाइँसँगै आपसमा हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्ने तथा दही चिउरा खाने पनि गरिन्छ। कामको चटारोले थकित भएका किसानहरूलाई दही र चिउराले शक्ति र शीतलता प्रदान हुने विश्वास छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसाय रहेकाहरूले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। नेपालले 2062 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको छ। धान दिवसको अवसरमा कास्कीमा विशेष रोपाइँ महोत्सव गरिएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। आइतबार राष्ट्रिय धान दिवसको अवसरमा रोपाइँ गरेर देशभरि असार 15 भव्य रूपमा मनाइएको छ। दही चिउरा खाने दिनको रूपमा पनि लिइने असार 15लाई धान रोपाइँको सुरुवातीको दिन मानिन्छ। असार 15को अवसर पारेर विभिन्न सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरूले कृषकलाई एक दिन भए पनि राहत मिलोस् भनेर सामूहिक रोपाइँ कार्यक्रम आयोजना गरी असार 15 मनाएका छन्। मानो खाएर मोरी उब्जाउने बेलामा कृषकलाई यति बेला रोपाइँको चटारो परेको छ भने समयमा बिउ र पानीको अभाव हुँदा उनीहरू समस्यामा परेका पनि छन्। कुल ग्राहस्थ उत्पादनको 7%, कृषिमा 20% र कुल खाद्यान्न उत्पादनको 55% धान बालीले योगदान पुर्याएको छ। कृषि विभागका अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा करिब 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% जमिनमा धान बाली लगाइन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गृह जिल्ला गोर्खा पुगेर हलो जोत्दै रोपाइँमा सहभागी हुनुभएको छ। उहाँले आफ्नो पुर्ख्यौली थलोमा स्थानीय कृषकहरूसँग रोपाइँ कार्यक्रममा सहभागी भएर 15 असार मनाउनु भएको छ। पालुङटार नगरपालिका 1 र सफल मल्टिपर्पोज कृषि फार्मको आयोजनामा रोपाइँ गरेर राष्ट्रिय धान दिवस मनाएको भट्टराईले फेसबुक मार्फत जानकारी गराउनु भएको छ। भट्टराईले रोपाइँ कार्यक्रममा खेत जोत्ने, बाउसे गर्ने, रोप्ने काम गरिरहेको देखिएको छ। भट्टराई किसानकै भेषमा छत्रे टोपी, सर्ट र हाफ प्यान्ट लगाएर रोपाइँमा सहभागी हुनुभएको थियो। उहाँले हलो जोत्नेदेखि दाँदे लगाउने काम समेत गर्नुभएको छ। भट्टराई रोपाइँ गर्न आउने भनेपछि सयौं स्थानीय कृषकहरू रोपाइँमा सहभागी भएका थिए। महिलामा हुने क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रम तथा एक दिने पाठेघरको क्यान्सर सम्बन्धी निशुल्क स्वास्थ्य जाँच कार्यक्रम सम्पन्न भएको छ। राजधानीको टोखा नगरपालिका स्थित टोखा बजारमा नवनिर्मित स्वास्थ्य भवनमा आयोजना गरिएको स्वास्थ्य शिविरमा सयौं सर्वसाधारण महिलाहरूको सहभागिता रहेको थियो। शिविर सुरु हुनु अघि क्यान्सर सम्बन्धी विविध विषयमा कार्यक्रममा उपस्थित चिकित्सक तथा अतिथिहरूले जानकारी गराएका थिए। विकासोन्मुख देशका महिलाहरूमा बढी पाठेघरको क्यान्सर हुने गरेको बताइएको छ। नेपाल प्रहरी श्रीमती सङ्घ नेपाल प्रहरी अस्पतालको आयोजना तथा टोखा नगरपालिकाको सहकार्यमा शनिबार आयोजित महिलामा हुन सक्ने क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रम तथा निशुल्क स्वास्थ्य शिविरका वक्ताहरूले अल्पविकसित मुलुकका महिलाहरूमा धेरै पाठेघरको क्यान्सर हुने गरेको बताएका छन्। कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष पर्मिला खनालले नेपालमा वर्षेनी क्यान्सरका कारण हजारौं महिलाले अकालमा ज्यान गुमाउनु परेको बताउँदै उक्त रोगबाट बच्न श्रीमती सङ्घले जनचेतनामूलक तथा निशुल्क स्वास्थ्य जाँचको कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। पाठेघरको क्यान्सरबारे आम महिलामा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
नेपालका महिलाहरूमा हुने क्यान्सरमध्ये पाठेघरको मुखको क्यान्सर सबैभन्दा बढी देखिने रोग हो, जसलाई समयमै सजगता अपनाउने हो भने यो क्यान्सरबाट बच्न सकिन्छ। क्यान्सर हुनु पूर्व नै पत्ता लगाउन सकिने भए पनि जनचेतनाको कमीको कारणले पाठेघरको मुखको क्यान्सर पीडित महिलाहरूको सङ्ख्या बढ्दो क्रममा छ। विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार सर्भाइकल क्यान्सरको रोगको कारण करिब 3 लाखभन्दा बढी मानिसहरूको ज्यान जाने गरेको तथ्याङ्क छ, जसमध्ये 85% विकासोन्मुख मुलुकका महिलाहरू रहेको देखिन्छ। कार्यक्रमको प्रभावकारिता अध्ययन तथा आवश्यकताको क्षेत्रलाई पहिचान गर्ने क्रममा नेपाली दिदीबहिनीहरूमा पनि यो रोगले पारेको नकारात्मक प्रभावलाई चिर्न आवश्यक रहेको देखियो। सोही क्रममा माथिको डरलाग्दो तथ्यहरूलाई न्यूनीकरण गर्न नेपाल प्रहरी अस्पताल र नेपाल प्रहरी श्रीमती सङ्घले संयुक्त रूपमा पहिलो पटक जनचेतनामूलक कार्यक्रम तथा निशुल्क प्याप स्मियर परीक्षण गरेको हो। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्नेलाई हामी सबैले बुझेकै छौँ। जुन उत्साहका साथ यहाँहरू यस कार्यक्रममा आउनुभएको छ, यसमा गरिने प्रस्तुतिकरण र परीक्षणबाट लाभान्वित हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यसैगरी टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले महिलामा हुने विविध प्रकृतिका रोगको उपचारका लागि नगरपालिकाले विभिन्न सङ्घ संस्थाको सहकार्यमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भएको छ।
एउटा नेपाल प्रहरी महिला सङ्घ गठन गरेर हाम्रा नेपाली दाजुभाइहरू, नेपाली दिदीबहिनीहरूलाई विभिन्न स्वास्थ्य सम्बन्धी सेवा नै किन नहोस् जस र अन्य आइपर्ने समस्याहरूको सन्दर्भमा किन नहोस्, यहाँहरूको ठुलो सहयोग रहेको छ। र नेपाली जनताहरूले यहाँहरूले गरेको सामाजिक गतिविधिहरूको विषयमा अनुसरण गरेका छन्, सम्झिरहेका छन् र मैले पनि सम्झिरहेको छु। यहाँहरूले भूकम्प पर्दाखेरिको सहयोग गरेका गतिविधिहरू साथसाथै विभिन्न ठाउँमा हाम्रा गरिब दाजुभाइ दिदीबहिनीहरूलाई गरेको सहयोगको सन्दर्भमा हामीले सम्झिरहेका छौँ। म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको सहयोग सधैँभरि रहिरहोस् भन्ने किसिमको कामना पनि गर्न चाहन्छु।
विश्वमा 5,28,000 महिलामा पाठेघरको क्यान्सर देखिएकोमा 80% अविकसित मुलुकका महिला रहेको नेपाल प्रहरी अस्पतालका प्रहरी नायब महानिरीक्षक आशा सिंहले जानकारी दिनुभयो। सानो उमेरमा विवाह, यौन व्यवसायमा लाग्ने, बढी मात्रामा मादक पदार्थ सेवन गर्ने महिलाहरूमा धेरै पाठेघरको क्यान्सर हुने गरेको सिंहले बताउनुभयो।
प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत हामी यहाँहरूको आँगनमा दैलोमा नै आउने प्रयास गरेका छौँ। यो सोचेर कि जब महिलाहरूको स्वास्थ्य राम्रो हुन्छ, उहाँहरू सबल हुनुहुन्छ, त्यसपछि समाज पनि सुरक्षित हुन्छ। प्रहरी देखेर, वर्दी देखेर डराइराख्नुपर्ने अवस्था बिल्कुलै छैन। हामी तपाईँहरू नै हौँ, तपाईँ हामी नै हौँ। यसकारण सहकार्य गरौँ, भविष्यमा पनि सहकार्य गर्ने बाचाका साथै हाम्रो डिएसपी साहबले भन्नुभयो जस्तै आज त प्याप स्मेयर कार्यक्रम भनेको स्क्रिनिङ हो, क्यान्सरको परीक्षण गर्छौँ हामी। क्यान्सर लागेर होइन कि नलाग्दै, एकदमै स्वस्थ महिलाहरूमा गरिने यो जाँच हो।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले मुलुक सङ्घीय संरचनामा गएसँगै अब कुनै पनि पुरानो संरचना कायम रहन नसक्ने बताउनु भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलको क्रममा मन्त्री पण्डितले प्रदेश लोकसेवाले सम्बन्धित प्रदेश र अन्तर्गतका स्थानीय तहका कर्मचारी भर्नाको सम्पूर्ण अधिकार रहने जानकारी दिनुभयो। छलफलमा सांसदहरू झपट रावल, राजकिशोर यादव र दिलेन्द्र प्रसाद बडुले निजामती कर्मचारीमा व्यवस्था रहेको अवधारणा असाधारण विधाको चरम दुरुपयोग भइरहेको भन्दै असाधारण विधाको व्यवस्था नै खारेज गर्नुपर्ने बताउनुभयो। बैठकमा विधेयकको दफा 10 देखि छलफल भएको थियो। विधेयकमा हुलाक, सिडिओ अन्तर्गतका कर्मचारी, हुलाक, मालपोत तथा नापी, न्याय सेवा र भन्सारका कर्मचारी सङ्घले नै परिपूर्ति गर्ने व्यवस्था छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2076 अन्तर्गत 6वटा मन्त्रालयका विभिन्न शीर्षकमाथि विनियोजित बजेटका सम्बन्धमा छलफल भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, सञ्चार तथा सूचना प्रविधि, युवा तथा खेलकुद, सहरी विकास र अर्थ मन्त्रालयका विभिन्न शीर्षकमाथि विनियोजन भएको बजेटका सम्बन्धमा छलफल भएको हो। बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका परशुराम मेघी गुरुङले संविधानको मर्म, भावना र जनअपेक्षा अनुरूप बजेट आएको भनी सराहना गर्दै समर्थन जनाउनु भएको थियो।
अहिले विचार गरौँ, जनताको चाहिँ के छ भन्दाखेरि मनमा केही चाहिँ के छ भन्दाखेरि शङ्का छ भने त्यसलाई पनि सम्मान गरौँ भनेर यसलाई अहिले स्थगित गरिएको एउटा अवस्था छ। तर मलाई के लाग्छ भने यो यत्रो ठुलो परिवर्तन पछाडि, गणतन्त्र आइसके पछाडि आज नेपालका राजनीतिक दलहरूले एउटै मात्रै पहिलो काम गर्न पर्ने हुन्छ भने त्यो भूमि व्यवस्थाको काम हो भन्ने मलाई लाग्छ। आज लिम्पियाधुराको कुरा आइरहेको छ, हाम्रा सिमानाका चाहिँ पिलरहरूको कुरा आइरहेको छ। यो विषयमा सबै राजनीतिक दलहरूको दायित्व हो कि होइन, यसलाई क्लियर गर्ने, यसलाई व्यवस्थापन गर्ने र सिङ्गो संसारको एउटा चाहिँ के छ भन्दाखेरि नक्सामा नेपालको टेरिटोरीको बारेमा एकमत भएर यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा कुनै विवाद हुन सक्ला। त्यसो भएको हुनाले ठिक यस्तै गरेर अन्य विषयवस्तुहरूमा पनि जसरी गुठीसँग सम्बन्धित जुन विषयहरू छन्, जुन मुद्दाहरू छन्, 68 जिल्लाका जनताहरूको बिचमा यो समस्या छ कि यो समस्यालाई व्यवस्थापन गर्नको लागि सत्ता पक्षको मात्रै समस्या हो र यो होइन, यो आम जनताको समस्या हो, प्रतिपक्षको पनि दायित्व हो। र मलाई सम्झना छ, प्रतिपक्षकै सरकारको तर्फबाट म आफै पनि तत्कालीन रूपमा सभा सांसदको रूपमा थिएँ र 58 सालमा गुठी विधेयक प्रस्तुत भएको थियो। त्यसो भएको हुनाले मैले निवेदन गर्न चाहन्छु कि मान्य मन्त्रीज्यूलाई फेरि पनि अध्यक्ष महोदय मार्फत अहिले मुलुकमा जम्मा भूमि व्यवस्थापनसँग सम्बन्धित 8वटा ऐनहरू छन् र एउटा ऐन अब भर्खर तयार हुँदैछ, त्यो थपियो भने 9वटा होला र योसँग अरू निर्देशिका, अरू नियमहरू र सँगसँगै भूमिसँग रिलेटेड अरू ऐनहरूको गणना गर्ने भने केही दर्जन अरू ऐनहरू छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले बजेट बनाउनका लागि बनाइएको हो वा कार्यान्वयनका लागि भनी प्रश्न गर्दै बजेट निर्माणको मूल प्रक्रिया नै ठिक नभएको टिप्पणी गर्नुभयो। सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले जनता आवास कार्यक्रम सहित गाउँलाई पनि सहर उन्मुख बनाउने बजेट ल्याएको भनी प्रशंसा गर्नुभयो।
केस नै काफी छ भन्ने लाग्छ। त्यसैले मूल प्रवृत्ति म फेरि दोहोऱ्याएर भन्छु, गलत दिशातिर छ। त्यसै गरी सञ्चार मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालयमा हामीले निरन्तर सुन्ने गरेका छौँ, 4G मा 4-8 अर्बको भ्रष्टाचार भयो भनेर हामी सुन्ने गर्छौँ। त्यसै गरी एनसेलमा 40 अर्बको राजस्व उठाउन बाँकी छ भनेर हामी सुन्ने गर्छौँ। त्यसै गरी यही सेरोफेरोमा मिडिया काउन्सिल विधेयक आयो, यही सेरोफेरोमा सूचना प्रविधि विधेयक आयो, जुन विधेयकहरूले संविधानको मर्म र स्पिरिटको प्रतिनिधित्व गर्न सकेनन्, उल्लङ्घन गरे भन्ने खालका चारैतिरबाट प्रतिक्रियाहरू, आलोचनाहरू आए। त्यसैले हामीले बजेट बनाउँदै गर्दा पनि यी प्रभावहरू, यसका दुष्प्रभावहरू हामीले भोग्नु परिरहेको छ भन्ने लाग्छ मलाई। युवा तथा खेलकुद मन्त्रालय, युवाहरूलाई हामीले एक वर्षमा 5 लाख थप रोजगारी सिर्जना गर्छौँ भनेका थियौँ। रोजगारी सिर्जना गर्ने भनेको सामान्यतया युवालाई नै भन्ने बुझिन्छ र यो बीचमा हामीले के पनि भन्यौँ भनेदेखि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन मिल्ने युवाहरूले भन्ने प्रबन्ध पनि हामीले व्यवस्था गर्यौँ।
वर्तमान सरकारले दुईटा गत वर्ष र आगामी आर्थिक वर्ष भनेर दुईवटा बजेटहरू अगाडि सारेको चाहिँ छ। पहिलो वर्ष यद्यपि हामीले समृद्ध नेपाल सुखी नेपाली भने पनि समृद्ध नेपाल र सुखी नेपाली एकै आर्थिक वर्षमा प्राप्त हुने कुरा होइन। यो अनवरत सङ्घर्ष गर्दै धेरै पछि हामी यो समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामी सबैले बुझेको विषय चाहिँ हो। गत वर्ष करिब 13 खर्ब 15 अर्ब 16 करोड 70 लाख बजेट चाहिँ ल्याइएको थियो भने यो आर्थिक वर्ष आगामी आर्थिक वर्षको निम्ति 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट सिलिङ हाम्रो हातमा चाहिँ छ।
सांसद कमला कुमारी ओलीले 753वटै स्थानीय तहमा खेल ग्राम बनाउने लगायतका कार्यक्रम जनताका भावना अनुरूप भएकाले कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नरहेको विचार राख्नुभयो। बैठकमा आर्थिक वर्ष 2074-75 को नेपाल सरकारको वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 15 गते बिहिबार 11 बजी बस्ने भएको छ। धान दिवसका दिन कृषकहरू हर्षोल्लासका साथ खेतमा गएर धान रोपिरहेका बेला झापा बिर्तामोडका व्यापारी र स्थानीयहरूले धान दिवस फरक तरिकाले मनाएका छन्। उनीहरूले खेतमा नगएर हिलाम्बे सडकमै नाच्दै गाउँदै धान रोपाइँ गर्दै व्यङ्ग्यात्मक रूपमा रोपाइँ गरेका छन्। सडकको धुलो र हिलोबाट पीडित बिर्तामोडका व्यापारी र स्थानीयले निर्माण कार्यमा ढिलासुस्ती भएको भन्दै पानी जमेको हिलाम्बे सडकमै धान रोपेर विरोध जनाएका छन्। सडकमा धान रोपे पश्चात उनीहरूले सडक किनारमै दही चिउरा खाएका थिए। बिर्तामोडको मुक्ति चोकदेखि सदरमुकाम भद्रपुर जोड्ने 4 लेनको सडक खण्डको निर्माण कार्य 24 महिना अघि सुरु भएको थियो। निर्माण कम्पनी र सम्बन्धित निकायले निर्माण कार्यमा ढिलासुस्ती गर्दा यो सडक खण्डको अवस्था बिजोग बनेको छ। बिर्तामोडको मुक्ति चोकदेखि भद्रपुरको लेखनाथ चोकसम्म जोड्ने सडकको दूरी 14 किलोमिटर रहेको छ। अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले आइफा अवार्डको लागि 1 अर्ब दिन लागि विषयमा गम्भीर आपत्ति जनाउनु भएको छ। निजी क्षेत्रको लगानीमा आयोजना हुने अवार्डलाई सरकारले नै आर्थिक सहायता उपलब्ध गराउनु उचित नभएको उहाँको तर्क छ। आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा कार्यक्रममा नेता रावलले जनताका लागि अस्पताल बाटो बनाउन नसक्ने अवस्थामा रहेको देशले अन्य देशका कलाकारलाई आर्थिक सहायता उपलब्ध गराउनु उपयुक्त नभएको बताउनु भएको छ। नेता रावलले पार्टीको विधानमै जनताको जनवाद नीति अवलम्बन गरिएको बताउनुभयो। पार्टीको अधिकतम लक्ष्य वैज्ञानिक समाजवाद भएको र घोषित नीति भएको जनताको जनवाद भएको उहाँको भनाइ छ। सहमतिको विपरीतको गइयो भने राजनीतिक अस्थिरता निम्तने खतरा रहेको पनि रावलले टिप्पणी गर्नुभयो। उहाँले पार्टी एकताको सन्दर्भमा गरिएका सबै खाले प्रतिबद्धताहरू पूरा गर्नुपर्ने धारणा राख्नुभयो। नेकपाको आन्तरिक विधानमा अभिलिखित नीतिलाई सबैले पालना गर्नुपर्ने उहाँको जोड छ। रावलले पार्टी एकताको बेला पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको सबै सहमति पालना हुनुपर्नेमा जोड दिनुभयो।
न्यूनतम कार्यक्रम जनताको जनवाद हो र यो समाजवाद उन्मुख छ। यो पार्टी समाजमा रहेका सबै खाले शोषण, उत्पीडन र विभेदहरूको अन्त्य गर्ने मानव जातिको सबैभन्दा विकसित सामाजिक आर्थिक व्यवस्था साम्यवाद सम्म पुग्न सकिन्छ भन्ने विश्वास गर्दछ। पत्रकार साथीहरूले सुनिसक्नुभयो, जनताको जनवादको कुरा यो विधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। मैले अघि आरम्भमा पनि भने, विधानमा पनि उल्लेख छ र शीर्ष नेताहरूको बिचमा पनि सहमति भएको छ। अनि यो विधानमा उल्लेखित कुरा हुँदाहुँदै यो विवाद कसले किन उठाएको होला भन्ने प्रश्न मेरो मनमा उठिरहन्छ। यदि यो विधानमा उल्लेख गरिएको भन्दा अन्यथा कुनै कुरा गर्न पर्ने अवस्था हो भने यही विधानको प्रस्तावनामा लेखिएको छ, यो पार्टी सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको संगठनात्मक प्रणालीबाट अगाडि बढ्छ। त्यसो हो भने केन्द्रीय कमिटीको बैठक भयो। केन्द्रीय कमिटीको बैठकमा जसलाई यो विधानमा उल्लेख गरिएको भन्दा फरक कुरा राख्न मन छ, त्यसका आधार के हो, परिस्थितिमा के फेरबदल हो, किन?
त्यो अर्को कुरा उठाउनु पर्यो, त्यो कुरा बैठकमा राखिनुपर्छ, बैठकमा छलफल हुन्छ, बैठकले निर्णय गर्यो भने त्यो बेग्लै कुरा हो। तर बैठक 6 महिनामा हुनुपर्ने केन्द्रीय कमिटीको बैठक पार्टी एकीकरण भइसकेपछि यो विधान पारित भए यता बसेकै छैन। यही विधानको धारा 59 मा पार्टीका बैठकहरू कति कति अवधिमा बस्नेछन् भन्ने कुरा उल्लेख गरिएको छ। यद्यपि केही समय विशेष कारणवश तलमाथि हुनसक्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ।
रावलले अहिले पनि कर्णाली प्रदेशमा सडक, शिक्षा तथा स्वास्थ्य अवस्था नाजुक रहेको बताउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको भ्रमणमा गएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेताबीच आइतबार दुई कोरिया बीचको सीमा क्षेत्रमा भेट भएको छ। ट्रम्पले शनिबार एक ट्विट सन्देश मार्फत अचानक उत्तर कोरियाली नेतासँग भेट गर्ने आफ्नो योजना सार्वजनिक गरेका थिए, जसले एक प्रकारको तरङ्ग उत्पन्न गराइदियो। ट्रम्प भेटका लागि दक्षिण कोरियाली राष्ट्रपति र अन्य उच्च अधिकारी सहित असैनिकृत क्षेत्र पुगेका थिए। त्यहाँ स्थानीय समयअनुसार अपराह्नको समयमा दुई नेताबीच छोटो भेट हुँदा आपसमा हात मिलाएका थिए। त्यसपछि दुवै सँगै उभिएर सञ्चार माध्यम सामु उभिएका थिए। असैनिकृत क्षेत्रमा किमलाई भेट गर्दै उत्तर कोरियाली भूमिमा पाइला टेक्ने ट्रम्प पहिलो सत्तासीन अमेरिकी राष्ट्रपति बनेका छन्। डिमिलिटराइज जोन DMZ समेत भनिने असैनिकृत क्षेत्रमा संवाददाताहरूसँग बोल्दै ट्रम्पले भेटको क्षण वास्तवमै ऐतिहासिक भएको बताउँदै उनी दुई कोरियाली बीचको सीमा पार गर्न पाउँदा गौरवान्वित भएको बताएका छन्। पत्रकार सामु बिरलै बोल्ने गरेका किमले यो भेट ट्रम्प र उनी बीचको गजबको सम्बन्ध भएको सङ्केत भएको बताएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। T20 विश्वकप एसिया फाइनल खेल्ने नेपाली टोलीको घोषणा भएको छ। पारस खड्काको कप्तानीमा रहेको टोलीमा अविनाश बोहरा र पवन सराफले स्थान बनाएका छन्। नेपाली टोलीका नियमित सदस्यहरू बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल, करण केसी, ललित नारायण राजवंशी, प्रदीप एरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद भेस्वाकर र सोमपाल कामी पनि छन्। कुशल भुर्तेल, जितेन्द्र मुखिया, सुसन भारी र आसिफ शेख वैकल्पिक खेलाडीमा छन् भने युवा क्रिकेटरहरू सन्दीप जोरी, भीम सार्की अटाएका छैनन्। नेपाली टोली जुन 9 मा मलेसिया प्रस्थान गर्नेछ। 14 र 15 मा मलेसियासँग T20 series खेलेर नेपाली टोली सिङ्गापुर जानेछ, जहाँ T20 विश्वकप एसिया फाइनलका खेलहरू हुनेछन्। नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। बढ्दो बेरोजगारीको समस्या समाधान गर्न कृषिलाई आधुनिकीकरण गरिनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। स्वदेशमा काम गर्ने अवसर नपाएर ठूलो सङ्ख्या विदेशिन बाध्य भएको प्रधानमन्त्रीद्वारा स्वीकार। आइतबार असार 15, मानो रोपेर मोरी उब्जाउने महिना मानिने असार 15लाई धान दिवससँगै रोपाइँ जात्राका रूपमा मनाइयो। देशैभरि सामूहिक धान रोपाइँ, नेपालमा करिब 14 लाख हेक्टर जमिनमा धान रोपिँदै। विकासोन्मुख देशका महिलाहरूमा बढी पाठेघरको क्यान्सर हुने। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत टोखा नगरपालिकामा पाठेघर क्यान्सरको निशुल्क स्वास्थ्य शिविर सञ्चालन। मुलुक सङ्घीय संरचनामा गएसँगै अब कुनै पनि पुरानो संरचना कायम रहन नसक्ने मन्त्री पण्डितको भनाई। प्रदेशका कर्मचारी भर्ना प्रदेश लोक सेवाले गर्ने जानकारी। र T20 विश्वकप एसिया फाइनल खेल्ने नेपाली टोलीको घोषणा। नेपाली टोली जुन 9 मा मलेसिया प्रस्थान गर्ने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।